शेरबहादुर देउवा प्रधानमन्त्री बन्ने कहिलेसम्म?
बन्ने योग छ देखिन्छ, यो मङ्सिरसम्म
प्रचण्डको समर्थनमा शेरबहादुर देउवा प्रधानमन्त्री।
प्रधानमन्त्री बन्न सक्ने देखिन्छ।
तर आरजु राणाको भने यति बेला चौतर्फी विरोध छ।
दिल भुषण पाठकजीको छोरी चाहिँ उहाँकै स्कुलमा पढ्नु हुँदो रहेछ, फेरि उहाँकै के अरे आर्जुकै स्कुलमा होइन।
युलेन स्कुल।
अनि चाहिँ हात त्यसरी चाहिँ के समारोहमा चाहिँ हात नमिलाउँदाखेरि उहाँले त्यो फिल गर्नुभयो होला, उहाँले आफूले गरेको गल्तीहरूको रियलाइज बच्चाहरूमा पनि पुग्दो रहेछ होइन। म्यासेज कसरी जान्छ समाजमा भन्ने कुरा त राम्रो आयो नि त त्यसले त बुझ्यो।
फेरि केपी खनाल चिन्नुहुन्छ नि?
अब नाम त म चिने त छैन मैले,
केपी खनालले भने कि यस्तो महँगो स्कुलमा पढाउने युलेन जस्तो, अनि हात चाहिँ नमिलाउने
भावना हुन्छ कि बच्चाहरूको मनमा होइन, बच्चाहरूको मनमा एउटा चोट पुगिसकेपछि
कि दिल भुषण पाठकले नै भनेको छन् आरजु राणासँग हात नमिलाउनु भनेर।
होइन होइन त्यस्तो होइन, दिल त्यस्तो खालको आफूलाई कुनै पनि गार्जेनले आफ्नो छोराछोरीलाई यो गर्नु यो नगर भनेर भन्दैन हेर्नु होइन, उनीहरूको स्वविवेकले गर्ने कुरा हो। अब दिलभूषणको जहाँसम्म उहाँको छोरीको कुरा छ, त्यो नानीको कुरा छ, उहाँले चाहिँ हट भन्छ नि आफूलाई, आफूलाई चाहिँ एउटा त्यो एउटा आफूलाई गरेको दिएको पीडालाई चाहिँ सहन नसकेर त्यो चाहिँ व्यवहारमा त्यहाँ देखिएको मात्रै हो, के होइन त्यो भएको छ होइन।
हो, आरजु राणाको छोरा जयवीर देउवाको चाहिँ हिल्टन होटलमा लगानी छ भनेर भनिएको छ।
छ भन्नुभएको छ। अब छैन भने एउटा कानुनी रूपमा मेरो ऊ छैन भने भइहाल्यो, किन दिल भुषण पाठकलाई समाउन जानुपर्छ र उहाँहरू
दिल भुषण पाठकको छोरीले आरजु राणासँग हात मिलाउँदा के बिग्रिन्थ्यो?
होइन। त्यो एउटा कस्तो हुन्छ भने हटको कुरा हो कि उहाँलाई चाहिँ त्यो आफ्नो बाबु बुवाप्रति चाहिँ त्यो खालको गतिविधि, त्यो खालको उहाँहरूले गरेको व्यवहारले चाहिँ उहाँ चाहिँ आजित भएर त्यो चाहिँ उहाँ चाहिँ फ्रस्ट्रेसन जस्तो भएर आएर चाहिँ उहाँले गर्नु भएन, त्यो हात मिलाउनु भने उहाँको अधिकारको कुरा हो। मैले कसैसँग गएर मलाई चाहिँ मेरो मैलाई पछाडिबाट छुरी हानिरहेको छ, कसैले चक्कु हानिरहेको छ, अनि म अगाडि गएर हात मिलाउँछु त
आरजु राणाले त भनिरहेछन् मेरो परिवारलाई बदनाम गर्ने प्रयास भइरहेछ यहाँ भनेर आरजु राणाले भनिरहेछन्।
होइन। बदनाम त भएको कुरो गरे होला नि त, पत्रकारले किन गलत, पत्रकारले केही कुरा उजागर गर्छ, निकाल्छ, देखाउँछ भने त्यसलाई चाहिँ मेरो भने मैले पो उसले जो भिक्टिम हो उसले पो गलत भन्छ त, अरूलाई सही हो नि त।
दिल भुषण पाठकले त मिडिया पनि रजिस्टर गरेका छैनन् भन्ने कुरो आयो कि आरजु राणालाई बदनाम गर्ने प्रयास भइरहेको। आरजु राणाको जुनमा पनि नाम जोडिन्छ, भुटानीमा पनि नाम जोडियो होइन, कतै विदेश जानै हुन्न, विदेश गएपछि भने त्यहाँ भागिस् कि भनेर आरजु राणामाथि आरोप लाग्छ।
अब उहाँले गर्नु भएको छ र जोडिने हो नि त, नगर्नु। तपाईँको अहिले तपाईँले उहाँले नगर्नु भएको स्वच्छ हो भनेदेखि अहिले पछिल्लो घटनाहरू किन घट्थ्यो र होइन। अब उहाँलाई अहिले भन्यो भने उहाँले अब सिधै अगाडिको मान्छेलाई खान खोज्ने, कमजोरलाई सिध्याउन खोज्ने, उहाँको चाहिँ एउटा त्यो एउटा आफ्नो राणाको चाहिँ उहाँलाई अब निकाल्नुहुन्छ उहाँले होइन।
मैले कुनै पनि मिडियालाई धम्की दिएको छैन भन्दै हुनुहुन्छ आरजु राणाले। यो तोडमोड गरियो, मलाई बदनाम गर्ने प्रयास भइरहेछ।
होइन उहाँको शैली होइन, बदनाम गर्दैन आरजु राणालाई, किन बदनाम गरेर कसलाई के पाउनु छ र यहाँ होइन। उहाँले गरेका कर्तुतहरू चाहिँ अगाडि आयो भने उहाँलाई त्यस्तो लाग्यो होला।
आफ्नो बुवालाई मुद्दा हाल्यो भनेर नै आरजु राणासँग हात नमिलाइया हो।
म एकदम किन होइन त, हो नि त, किनभने उसले त त्यो देखि गरेको छ, उसले त हात दिँदा दिँदै पनि नमिलाइकन एउटा चाहिँ हेय तरिकाले चाहिँ उसले अर्को अगाडि बढेकी छन् नि त हुन त होइन। भनेपछि उनलाई थाहा छ पछाडिबाट चक्कु हान्ने छुरी हान्ने मान्छे यिनीहरू नै हुन् हाम्रो परिवार हाम्रो फ्यामिलीमा, यिनीहरूसँगै गएर म अगाडि कहाँ अङ्कमाल गर्छु यो गर्छु भन्ने त उसलाई लागेर गरे हो नि त। त्यो त
दिल भुषण पाठकको छोरीको डिसिप्लिन रहेनछ क्या भने नि कतिले।
होइन, डिसिप्लिनको कुरा होइन, डिसिप्लिन भनेको त डिसिप्लिन नभएको भए त त्यो ठाउँमा किन पुग्थिन् र पढेर होइन। अरूसँग त
र प्रश्न उठिरहेको छ, दिल भुषण पाठक एउटा पत्रकारले युलेन जस्तो महँगो स्कुलमा कसरी पढाइरहेछन् छोरी?
त्यो उनले मेहनत गर्यो होला, पढायो होला, अब त पढाउने आरजु अनि त्यसपछि पढ्ने अब उहाँको छोरी होइन, जोसँग जे अहिले कारोबार भइरहेछ त्यो त उहाँहरूले बुझ्ने कुरा हो। त्यो बच्चाले चाहिँ एउटा बच्चा चाहिँ एउटा ज्ञानी रहेछ त्यो
आरजु राणाले मिडियालाई धम्की दिनुभयो भन्ने पनि कुरो आएको थियो नागरिकको सम्पादकलाई,
होइन। उहाँले त अब एउटा उहाँको जुन अब उहाँहरूलाई अहिले पावर हुँदाखेरि अब अलिकति त्यस्तै छ नि त, उहाँहरूको व्यवहार बानीहरू पनि हुन्छ नि होइन।
खतम गराइदिन्छु भन्नुभयो अरे आरजु राणाले त्यो मिडियालाई नै।
त्यो शक्तिको दुरुपयोग भइराखेकै छ नि त कतिपय ठाउँहरूमा, त्यसकै हो यो केही न केही छिटकाहरू, त्यो त हामीले रविमै देखिरहेको छौँ नि सबै कुराहरू कस्तो
होइन, मिडियाले पनि लेख्ने कुरा लेख्ने हो, अलि सत्यमा टेकेर लेख्नु पर्यो, प्रमाण दिनु पर्यो भनेर मागिरहनु भएको छ आरजु राणाले।
होइन। प्रमाण छैन भन्न नि पाइयो नि त होइन, प्रमाण बोल्नेले भन्यो मेरो म यो होइन भनेर प्रमाण दिँदा नि हुन्छ होला नि त
सबै सम्पादकहरू एकजुट भइसकेका छन्, दिल भुषण पाठकलाई साथ दिइरहेछन्, आरजु राणा सरकारमा छन्।
हो, किन भन्न पाइयो त, यो होइन यो गलत कुरा हो तर प्रमाण छैन भनेर भन्ने स्पष्टीकरण दिन पाइन्छ त। अब गलत रिपोर्टिङ भन्नाले अब हावा नचली पात हल्लिँदैन भने जस्तो केही न केही त होला होइन।
अब आरजु राणा त यति बेला शक्तिशाली छन्, परराष्ट्र मन्त्री छन्।
हो
आरजु राणाको बुढा शेरबहादुर देउवा धेरै पटक प्रधानमन्त्री भइसक्या, फेरि पनि प्रधानमन्त्री बन्ने लाइनमा छन्।
भइसक्नु भएको हो, बन्ने योग देखिरहेछ हो एकदम, एकचोटि चाहिँ बन्ने योग देखिन्छ यो मङ्सिरसम्ममा
दिल भुषण पाठकले चाहिँ आरजु राणासँग जोर नखोजे हुन्छ।
होइन। जोरी भन्दा नि सत्य तथ्यमा जानु पर्यो। अब मुख्य कुरा भनेको अब एउटा व्यक्तिलाई कमजोर बनाएर अब एउटा प्रशासन हातमा हुँदाखेरि सरकार पक्षबाट जुन एउटा अहिले पछि कमजोरहरूलाई चाहिँ एउटा यातना दिने, विभिन्न खालको बहानाहरू बनाएर होइन, लालछनाहरू लगाउने खालको, अनि त्यसपछि मन नपरेका मान्छेहरूलाई चाहिँ थुनछेक गर्ने होइन, त्यस्ता खालका गतिविधि चाहिँ सरकार पक्षबाट पनि हुनु भएन।
दर्शकबिन, यति बेला हाम्रो सामु अङ्क ज्योतिष अम्बिका ढकालजी हुनुहुन्छ। आज हामी देशको समसामयिक विषयमा चाहिँ भविष्यवाणी गर्दैछौँ होइन गुरु? यति बेला प्रचण्डले चाहिँ युटर्न गर्यो भन्ने कुरो आइरहेको छ।
हजुर,
हिजोसम्म गृहमन्त्री रमेश लेखकको राजीनामा मागिरहेको थियो माओवादीले होइन, अब चाहिँ राजीनामाबाट पछाडि हटेको छ। अग्नि सापकोटाको मुद्दालाई चाहिँ गृहमन्त्री रमेश लेखकको मुद्दासँग साट्यो भन्ने आरोप छ। के प्रचण्डले यसरी युटर्न लिनुको कारण के हो भन्नुहोस् त?
होइन होइन, नमस्कार, प्रणाम सबैमा है। मुख्य कुरा चाहिँ के छ भने अहिले जुन पछिल्लो समयमा आएर अलिकति प्रतिपक्षीलाई यो प्रचण्डको अस्थिरताको कारणले होइन, प्रतिपक्षी कमजोर हुँदै गएको त जुन नेपाली जनताले पनि महसुस गरेका छन् हेर्नु है।
प्रचण्डलाई त दुई जिब्रे भने, यो छेपारो जस्तो रङ बदल्ने मान्छे भने।
त्यही त प्रतिपक्षी नै संसदमा कमजोर बन्थ्यो नि त, त्यो कारणले गर्दा उहाँ सत्तामा पनि हुनुहुन्न, प्रतिपक्षीको भूमिका निर्वाह गरिदिनु भएन, जसले गर्दाखेरि चाहिँ यो मिलेमतो जस्तो टाइपमा चाहिँ अब एउटा सम्झौतामा चाहिँ को राजनीति चाहिँ अगाडि बढ्यो कि।